बाबु 1.5 महिना हुँदा अपरेसन गरेको मान्छे यो बाबु 1.5 महिना हुँदादेखि मैले बाल्ला बोकेर खाएको हो खोलामा। किन ढाँट्नु? मैले खोलामा बाल्ला बोकेर हिजो पनि मैले 2000 रुपियाँ पैसा कमाएर लिएर आएर म हस्पिटल लिएर गएको हो बच्चालाई। आज
एउटा 4 महिनाको बच्चा छ। यो बच्चा जन्मदै गर्दाखेरि हस्पिटलबाटै उनका श्रीमान बेपत्ता भएका हुन्।
आमाको दुध, मेरो दुध आउँदैन, मेरो दुध नआए भने मैले बच्चालाई हप्ता दिन के अरे 800को ल्याक्टोजिनले हप्ता दिनलाई पुग्दैन। मैले 800-800को ल्याक्टोजिन किनेर मैले कहाँ खान दिन सक्छु? म कामै गर्न सक्दिनँ त अनि मैले कहाँबाट खान दिन सक्छु 800-800को ल्याक्टोजिन? न्वारन गर्न पनि आउनु भएन। न्वारन गर्न पनि अब हस्पिटलमै गएर हस्पिटलबाटै मलाई डिस्चार्ज गरेर भाग्नु भएको, भागेको भागे। र उसको घरमा बुढी बच्चा थियो भने त उसले किन भनेन? उसले एक शब्द पनि भनेन मैले बिहे गरेको छ, ऊ बिहे गरेको छ, मेरो बच्चा छ भनेर उसले एक शब्द नि भनेन। किनकि म यही कोठामा बस्थेँ, म पहिला पनि यही कोठामा बस्दा बस्दै म ज्यामी काम गर्थेँ, त्यही साउको ज्यामी काम गरेँ मैले। त्यही साउको ज्यामी काम गर्दाखेरि नि मलाई कसैले बिहे गरेको छ भनेर त्यहाँनिर भनेन। आज 1000 रुपियाँ लिए, भोलि 1000 रुपियाँ लिए भनेर जहिले बाटोमा आएर बेइज्जत गर्ने, यति लामो लामो तरबार देखाएर तँलाई मार्छु काट्छु भनेर भन्ने। अपरेसन गरेको थियो। अब मलाई केही पनि थाहा थिएन। सब दिदी हुनुहुन्थ्यो माथिको, अनि दिदी हुनुहुन्थ्यो, दिदी अब मेरो आफन्त पनि कोही पनि थिएन त्यतिखेर, साथमा 1 रुपियाँ पैसा पनि थिएन। भएको 45,000 रुपियाँ पैसा पनि त्यसले फाइनेन्सबाट निकालेर सबै लिएर गयो। थापथली हस्पिटलबाट मलाई 3000 रुपियाँ पैसा आइरहेको थियो। डिस्चार्ज गर्ने बेलामा 3000 रुपियाँ पैसा आइरहेको थियो। त्यो 3000 रुपियाँ पैसा नि त्यसैले लिएर गएको। आज हस्पिटलमा नि म गएर धेरै रोएँ, बच्चा आइसियुमा राख्नुपर्छ, बच्चाको के अरे सासको ऊ कारणले गर्दाखेरि अक्सिजन दिनुपर्छ, अक्सिजनले भएन भने आइसियुमा राख्नुपर्छ, कानको अपरेसन गर्नुपर्ने भइरहेछ, आन्द्रामा घाउ फोका निक्लिया। मैले मात्र गल्ती गरेको होइन, तैँले पनि गल्ती गरेको हो। मैले थाहा पाइ पाइ गल्ती गरेको होइन, थाहा नपाएर अन्जानमा गल्ती भयो र पनि यसले भन्न सक्थ्यो नि भनेर भन्दा नि मैले त्यत्रो कति भनेँ, त्यसो भन्दाखेरि पनि त्यसले वास्तै गरेन। त्यस पछाडि 3 महिना आफै हरायो। मसँग आएर बस्नु पर्दैन, मसँग आएर बस्नै पर्छ भनेर नि म भन्दिनँ, यो बच्चाको लागि मात्रै हेरिदियोस्, त्यति नै हो मेरो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकवृन्द, यति बेला हाम्रो टिम काठमाडौँ जिल्लामा छ। यहाँ काठमाडौँ जिल्लाबाट एकजना राजकुमार खड्का भन्ने व्यक्ति आफ्नी सुत्केरी श्रीमती र काखमा भएको बच्चालाई छाडेर बेपत्ता भएका छन्। यति बेला तपाईँले काखमा देखिरहनु भएको छ, राधिका थापाको काखमा एउटा 4 महिनाको बच्चा छ। यो बच्चा जन्मदै गर्दाखेरि हस्पिटलबाटै उनका श्रीमान बेपत्ता भएका हुन्। 4 महिना अगाडि नै हो तपाईँको श्रीमान हराएको?
4 महिना अगाडि नै हो, 4 महिना अगाडि नै हो। अब के अरे न्वारन गर्न पनि आउनु भएन। न्वारन गर्न पनि अब हस्पिटलमै गएर हस्पिटलबाटै मलाई डिस्चार्ज गरेर भाग्नु भएको, भागेको भागे। अहिलेसम्म अत्तो पत्तो छैन। बिचमा एकचोटि के अरे बच्चा साह्रो साह्रै बिरामी भएको थियो। अनि त्यस पछाडि मैले साहुको नम्बरमा फोन गरेको थिएँ। साहुले के भन्नुभयो भने, साहुको नम्बरबाट फोन गरेर के भन्यो भने, म तँलाई पैसा लिएर आइदिन्छु, आज लिएर आइदिन्छु 10,000, भोलि लिएर आइदिन्छु 10,000 भनेर भन्नुभयो। अनि त्यस पछाडि छैन फेरि। मैले कति कल गरेँ, कति मैले धेरै कोसिस गरेँ होइन, अब किन बेइज्जत गर्नु, किन उ गरिदिनु भनेर मैले मिडियासम्म नगएको हो, नत्र यतिखेरसम्म म गइसक्थेँ। किनभने अपरेसन गरेको छ, बच्चा धेरै बिरामी छ, मैले के गरेर खाना दिने, कसो गरेर उ गर्ने भनेर मैले धेरै सोचेँ। तर धेरै नै भयो, अति नै भयो, अति नै भइसकेपछि मैले मिडिया बोलाएको हो अहिले।
तपाईँको काखमा अहिले 4 महिनाको हुर्किँदै गरेको बच्चा छ, जसलाई आफ्नो बाबुको आमाको केही पनि थाहा छैन, बोल्न सक्दैन, उसको होस हवास के छ अत्तो पत्तो छैन, होइन?
छैन।
बाबु बच्चा बिरामी पनि छ भनिरहनु भएको छ अहिले। तपाईँ बिजोग तरिकाले बसिरहनु भएको छ।
हजुर, बच्चा बिरामी छ भनेर उसको कानमा पुगिसकेको छ र पनि त्यसले वास्ता गरेको छैन।
कसरी पुगेको छ कानमा, कसले पुऱ्याउनु भएको छ?
कानमा साहुले भनिसकेको छ। मैले साहुलाई त्यत्रो मैले चौकीमा लिएर गएर साहु सुद्धलाई मैले चौकीमा लिएर गएर साहुले पनि के भनेको भने, म राजकुमारलाई आज निकालिदिन्छु, भोलि निकालिदिन्छु, पर्सि निकालिदिन्छु भनेर धेरैचोटिसम्म भन्यो हामीलाई। किनभने चौकीमा पुगेर पनि राजकुमारलाई म आज निकाल्छु, भोलि निकाल्छु, नभए त तिम्रो अगाडि म 3 दिनभित्रमा निकालेर लिएर आइदिन्छु भनेर त्यसो भन्यो। त्यति गर्दाखेरि पनि उसलाई राम्रोसँग सबै थाहा छ, किनकि बच्चा बिरामी छ, यो हस्पिटलमा लगेको छ, यतिखेर हस्पिटलमा लिएर गएको छ भनेर सबै थोक थाहा छ। तर त्यसले नगरेको हो, त्यसलाई थाहा नभएको होइन, थाहा छ, नगरेको मात्र हो त्यसले।
तपाईँको आँखा हेर्ने हो भने तपाईँसँग आक्रोश पनि छ आफ्नो श्रीमानप्रति र तपाईँको बच्चाप्रति माया र तपाईँको आँखामा पीडा पनि देखिरहेछ, आँखाभरि आँसु पनि ल्याउनु भएको छ होइन? तपाईँको श्रीमान हस्पिटलबाट गइसकेपछि तपाईँको आफन्त र तपाईँले पनि सम्पर्क गर्न खोज्नुभयो होला। सुरुदेखि अहिलेसम्म उसलाई खोज्नका लागि के के गर्नुभयो?
मैले धेरै कोसिस गरेँ खोज्नलाई, किनभने अब पहिला फोन कन्ट्याक्ट गरेँ, मैले सबैलाई कन्ट्याक्ट गरेँ, कन्ट्याक्ट गरिसकेपछि कसैलाई ऊ भएन। त्यस पछाडि अब मेरो कोही पनि थिएन, म त्यतिखेर सुत्केरी हुने बेलामा कोही पनि थिएन, मेरो आफन्त यहाँनिर कोही पनि हुनुहुन्न थियो आफन्त, म एक्लै हो, म एक्लै गएँ। लास्टमा यहाँ एकजना दिदीले मलाई हेल्प गर्नुभयो। त्यतिखेर हस्पिटलमा पनि मेरो कोही थिएन, कोही पनि थिएन। अब दिदीले हस्पिटल लिएर जानुभयो, हस्पिटल लगेर लिएर आउनुभयो। त्यो दिदीलाई के भनेर के अरे खबर छोड्नु भएछ भने मेरो जेठी बुढीले मलाई मुद्दा हाल्न लागेको छ, मलाई केस गर्न लागेको छ, के अरे मेरो जेठी बुढीले केस गर्छ अरे, दिदी तपाईँ याद गरिदिँदै गर्नु, हेरिदिँदै गर्नु 10-12 दिन, म तपाईँलाई लाग्दो पैसा म दिन्छु, मेरो बुढीलाई सुत्केरी स्याहारेको पैसा म लाग्दो त के अरे तपाईँलाई दिन्छु, मेरो बुढी हेरिदिनु भनेर त्यसो भनेर जानुभएको थियो अरे। तर मलाई त्यसो केही पनि भन्नु भएन, मलाई केही नि भन्नु भएन। हो के अरे मलाई पहिला थाहा थिएन, किनकि हो लभ पर्यो, लभ परिसकेपछि मलाई पहिला सुरुमा केही पनि थाहा थिएन। उसले भन्नु पर्यो नि त पहिला, उसको घरमा बुढी बच्चा थियो भने त उसले किन भनेन, उसले एक शब्द पनि भनेन। मैले बिहे गरेको छ, ऊ बिहे गरेको छ, मेरो बच्चा छ भनेर उसले एक शब्द नि भनेन। किनकि म यही कोठामा बस्थेँ, म पहिला पनि यही कोठामा बस्दा बस्दा म ज्यामी काम गर्थेँ, त्यही साउको ज्यामी काम गरेँ मैले। त्यही साउको ज्यामी काम गर्दाखेरि नि मलाई कसैले बिहे गरेको छ भनेर त्यहाँनिर भनेन। लास्टमा कि मेरो कोठामा आउने, म यहाँबाट भत्के पुल काममा जान्थेँ भने नि ऊ बाइकमा अघि र पछि भएर मलाई पछेटो लाग्थ्यो। कति कमाएर चाहिँ पैसा, मेरो पैसा जति सबै त्यसले कमाएको पैसा, ज्यामी काम गरेको पैसा जति सबै त्यसैले खायो, नखाएको होइन। मैले एक रुपियाँ पैसा पनि मैले भाडा तिर्न पनि मलाई यही कोठामा बसेर नि मलाई भाडा तिर्न धौधौ हुन्थ्यो। मैले कमाएको पैसा जति सबै ले, आज 1000 रुपियाँ ले, भोलि 1000 रुपियाँ ले भनेर जहिले बाटोमा आएर बेइज्जत गर्ने, यति लामो लामो तरबार देखाएर तँलाई मार्छु काट्छु भनेर भन्ने। त्यसको बुढीको नम्बर मैले पाएको पनि थिएँ त्यतिखेर होइन, पाइरहेथेँ। तर त्यतिखेर त्यसले मलाई फोन गर्न दिएन। मैले चौकी गएन कि चौकी गएर पनि त्यसलाई बोलाउँदाखेरि तेरो बुढी र तेरो बच्चा लिएर आइज, मलाई बाउबिहा केसमा हाल्दे, म बाउबिहा केस गएर बस्न पनि तयार छु, मैले मात्र गल्ती गरेको होइन, तैँले पनि गल्ती गरेको हो, मैले थाहा पाइ पाइ गल्ती गरेको होइन, थाहा नपाएर अन्जानमा गल्ती भयो र पनि यसले भन्न सक्थ्यो नि भनेर भन्दा नि मैले त्यत्रो कति भनेँ। त्यसो भन्दाखेरि पनि त्यसले वास्तै गरेन। त्यस पछाडि 3 महिना आफै हरायो, 3 महिना हरायो। 3 महिना हराइसकेपछि पछि आयो, पछि आएर नि मैले बसपार चौकी लिएर गएको, बसपार चौकीमा पुगेपछि त्यो बाहिरबाट भाग्यो। मलाई भित्र जा, ल भित्र गएर कुरा गर्दै गर भनेर भन्यो। बाहिर बाइक लिएर गएको थियो, फोन गर्दा गर्दै त्यो आफै बाहिरबाट आफसे आफ भाग्यो आफै त्यो। अनि भाग्यो। मैले त्यति गर्दा नि के भन्यो भने उसले अब मलाई विश्वास गरेर लिएर आयो, लिएर आएको भोलिपल्ट त्यसको बुढीले फोन गरेर के भन्यो भने मेरो बुढोको बच्चा हो, म लिएर आउँछु होइन। मैले भने लिन आउनु, म बच्चा दिन तयार छु, लिन आउनु। तर अनि मलाई के भन्यो भने त रन्डी त म बाउबिहा केसमा हालिदिन्छु भनेर भन्यो। होइन ठिकै छ, बाउबिहा केसमा हालिदिनुहुन्छ भने नि म तयार छु, म जान तयार छु, किनकि मेरो बच्चा म कसैलाई पनि दिन्न। मैले यत्रो दुःख गरेर मैले बच्चा जन्माएँ, तर मेरो बच्चा म कसैलाई पनि दिन्न। ल लिन आउनु, लिएर जानु, कसरी लिएर जानुहुन्छ लिएर जानु, म भोलि नै आएर भ्यान लिएर तेरो कोठाबाट म त तिमीहरू दुइटालाई उठाएर उ गर्छु भनेर भन्यो। लास्टमा तिनीहरू दुईजनाले नै मलाई बिजोग बनाएर तिनीहरूको राम्रो ऊ छ, तिनीहरू यसलाई कसरी हुन्छ, यसको पैसा अलिअलि कमाएको पैसा लुटौँ, लुटिसकेपछि अनि त्यस पछाडि कसरी हुन्छ यसलाई छोडेर चाहिँ जाऊँ भन्यो। दुईजना बुढाबुढीको धारणा चाहिँ त्यो रहेछ, धारणा त्यही हो। मैले अलिअलि पैसा कमाएर ज्यामी काम गरेर मैले अलिअलि पैसा कमाएर राखिरहेको थिएँ। फाइनेन्समा पनि मैले 45,000 रुपियाँ पैसा राखिरहेको थिएँ बाबु जन्मिनुभन्दा अगाडि। त्यसले जहिले दिनकै कुट्थ्यो, दिनकै उ गर्थ्यो, जहिले मलाई घर लिएर हिँड, घर लिएर हिँड भन्दा नि लास्टमा त्यसको कोठा यहीँ भण्डारी टोलनेर रहेछ, भण्डारी टोलनेर रहेछ। भण्डारी टोलनेर भइसकेपछि मलाई हिँड ल लिएर जा नि त, तेरो बुढी छ भने यति ऊ छ भने तँ यस्तो अवस्थामा छेस्, तँलाई भोलि कुटेर मार्छ, म लिएर जान्न अहिले, त एक जिउबाट दुई जिउ छुट्टिन्छ, त्यस पछाडि मात्रै म लिएर जान्छु भनेर कति बहाना बनायो, कति उ गर्यो। लास्टमा मलाई कति पिट्यो, कति उ गर्यो, पिटेर पिटेर नै योभन्दा 6 महिना अगाडिको 6 महिनाको बच्चा पनि मलाई पिटेर नै ब्लड अगाडिदेखि नै गएर मैले हस्पिटल गएर बच्चा फाल्ने बाध्य भयो। त्यस पछाडि पछि म नआइज होस्, छोडिदे, अब मलाई छोडिदे भनेर उ गर्दा नि एक्कासी जबरजस्ती यो कोठाबाट मलाई उठाएर 7,000 रुपियाँ तिर्ने भाडामा मलाई पुर्यायो। मसँग काम छैन, मसँग औकात छैन, मैले 7,000 पैसा कसरी तिर्ने भाडा, 1 रुपियाँ पैसा पनि तिरेन। बल्ल बल्ल 1 महिनाको भाडा तिर्यो। त्यस पछाडि 3 महिनाको भाडा म आफैले ज्यामी काम गरेर, यो बच्चा 5 महिनाको पेटमा थियो, ज्यामी काम गरेर मैले 3 महिनाको भाडा तिरेर फेरि यहाँ धनेश्वर धनेश्वर सरेर पनि त्यहाँ पनि 1 रुपियाँ पनि भाडा दिएन। महिनाको मैले 5,500 रुपियाँ पैसा मैले जसो तसो दुःख गरेर पनि मैले भाडा तिरेर लास्टमा अहिलेसम्म पनि घरबेटी दिदी यहीँ आउँदै हुनुहुन्छ मलाई। अनि लास्टमा सबैजना भएर 2 4 2 1 2 हजार 1 2 हजार दिएर मैले 12,000 रुपियाँ पैसा त्यहाँ बुझाएर अनि त्यस पछाडि म यहाँ सरेको। मलाई धेरै दुःख, मैले मेरो लागि होइन सर, मेरो लागि होइन, मैले मेरो लागि मैले ऊ गर्नै खोजेको होइन, मेरो बच्चाको लागि मात्रै हो। मैले बच्चा त्यो फर्केर मै भएको ठाउँमा आएर बस्नुपर्छ म भनेर भन्दिनँ, किनकि ल त्यसले पनि गल्ती गर्यो, मैले पनि गल्ती गरेँ, गल्ती गरेको सजाय दुवैले भोग्नुपर्छ, दुवैले पाउनुपर्छ। तर सजाय पाए पनि यो बच्चाले सजाय कहिले पनि पाउँदैन, किनभने मैले बच्चाको लागि मात्रै मैले खोजेको, मेरो लागि होइन। मसँग आएर बस्नु पर्दैन, मसँग आएर बस्नै पर्छ भनेर नि म भन्दिनँ, यो बच्चाको लागि मात्रै हेरिदियोस्, त्यति नै हो मेरो।
तपाईँ आँखाभरि आँसु ल्याउनु भएको छ, आँखा रसाइरहन् तपाईँका। अरू केही कुराहरू सोच्नु भएको छ? तपाईँको श्रीमानले बच्चा हस्पिटल, तपाईँ बच्चा जन्माउने बेलामा हस्पिटल जाँदाखेरि कसरी जानुभएको थियो, त्यहाँ तपाईँ कस्तो अवस्थामा तपाईँको श्रीमानले छाडेर गएको थियो त्यति बेलामा?
अब त्यतिखेर अपरेसन गरेको थियो। अब मलाई केही पनि थाहा थिएन, सब दिदी हुनुहुन्थ्यो माथिको, अनि दिदी हुनुहुन्थ्यो, दिदी अब मेरो आफन्त पनि कोही पनि थिएन त्यतिखेर, साथमा 1 रुपियाँ पैसा पनि थिएन, भएको 45,000 रुपियाँ पैसा पनि त्यसले फाइनेन्सबाट निकालेर सबै लिएर गयो। लास्टमा दिदीलाई 10,000 रुपियाँ पैसा छोडिदिएको रहेछ माथि दिदीलाई, मलाई स्याहार्ने दिदीलाई 10,000 रुपियाँ पैसा छोडिदिएर अरू सबै पैसा लिएर भागेको रहेछ। त्यहाँबाट थापथली हस्पिटलबाट मलाई 3,000 रुपियाँ पैसा आइरहेको थियो, डिस्चार्ज गर्ने बेलामा 3,000 रुपियाँ पैसा आइरहेको थियो, त्यो 3,000 रुपियाँ पैसा नि त्यसैले लिएर गएको। मलाई 1 रुपियाँ पैसा पनि छोडेको होइन। 1 रुपियाँ पैसा छोडेन भन्दा त्यत्रो 45,000 रुपियाँ पैसामा जम्मा मलाई रुममा 4,000 रुपियाँ पैसा छोडिदिएर अरू सबै पैसा लिएर गएको रहेछ त्यसले। मसँग 1 रुपियाँ पनि पैसा थिएन। म कुन हालतले कुन उसले बिजोकले म लास्टै धेरै नै बिजोकले उ गरेँ होइन। सबैले भने के अरे अब मैले पुलिस केस गरेँ, पुलिस केस गर्दाखेरि नि मलाई कसैले पुलिस केस गर्दा नि मैले केही न्याय पाइनँ। लास्टमा सबैले भनेको थियो मिडिया बोलाएर मिडियासँग कुरा गर भनेर भन्यो होइन। किन लाज बनाउनु, किन बेइज्जत गरिदिनु, किन उ गर्नु भनेर म चुप लागेर बसेँ यतिन्जेलसम्म। आज हस्पिटलमा नि म गएर धेरै रोएँ, बच्चा आइसियुमा राख्नुपर्छ, बच्चाको के अरे सासको ऊ कारणले गर्दाखेरि अक्सिजन दिनुपर्छ, अक्सिजनले भएन भने आइसियुमा राख्नुपर्छ, कानको अपरेसन गर्नुपर्ने भइरहेछ, आन्द्रामा घाउ फोका निक्लिया सब बच्चाको त्यस्तो भएछ, सबै एक्सरे गरेर ऋण धन।
बच्चाको त्यस्तो छ,
अहिले हिजोसम्म पनि मलाई त्यसको बारेमा सबै, मेरो बारेमा सबै त्यसलाई थाहा छ, किनकि त्यसकै साथीकोमा म यो बाबु 1.5 महिना हुँदा अपरेसन गरेको मान्छे, यो बाबु 1.5 महिना हुँदादेखि मैले बाल्ला बोकेर खाएको हो खोलामा। किन ढाँट्नु, मैले खोलामा बाल्ला बोकेर हिजो पनि मैले 2,000 रुपियाँ पैसा कमाएर लिएर आएर म हस्पिटल लिएर गएको हो बच्चालाई। आज मैले ज्यामी काम गरेर खोलामा बाल्ला बोकेर मैले यो बच्चा पालिरहेको छु।
सुत्केरी अवस्थामा तपाईँ ज्यामै काम गरेर गइरहनु भएको छ।
आमाको दुध, मेरो दुध आउँदैन, मेरो दुध नआयो भने मैले बच्चालाई हप्ता दिन के अरे 800को ल्याक्टोजिनले हप्ता दिनलाई पुग्दैन, मैले 800-800को ल्याक्टोजिन किनेर मैले कहाँ खान दिन सक्छु, म कामै गर्न सक्दिनँ त अनि मैले कहाँबाट खान दिन सक्छु 800-800को ल्याक्टोजिन। अनि त्यसलाई थाहा भएर पनि त्यसले वास्ता नगरेको हो। मैले त्यस्तो अवस्थामा छोडेर गयो र पनि मैले मेरो लागि मैले खोजेकै होइन, मलाई त्यसले केही पनि नहेरोस्, सिर्फ त्यो बच्चाको लागि हेरिदियोस्, मलाई त्यति नै हो। बच्चाको लागि हेरिदियोस्, बच्चाको लागि फर्केर यहाँ आउनु पनि पर्दैन। र त्यसकै मलाई यति म के भन्छु भने होइन, तिनीहरू दुईजना यहाँबाट भागेर गयो होइन, तिनीहरूको बुढाबुढी दुवैजना भागेर गयो। किन भागेर गयो त? मैले त कति भनेको, मलाई त्यसको बुढी चाहिँले फोन गर्दा नि मैले केसम्म भनेको भने मैले राम्रै मुखले, मैले मुख पनि छाडेको थिइनँ, यहाँ सबैजना हुनुहुन्छ होइन, मैले मुख पनि छाडेको थिइनँ उनीहरूलाई। मैले के भने, उसले फोन गरेर के भन्यो भने मलाई त मेरो त नम्बर पनि नलाग्ने, फोन नलाग्ने बनायो। त्यस पछाडि मैले मेरो त मोबाइल नै फुटालेर गएको हो त्यसले, मोबाइल सोबाइल सबै फुटालिदिएर गएको हो। त्यस पछाडि पछि अनि मैले अनलाइन अरू अरूको मोबाइलबाट अनलाइन छ कि भनेर मैले अनलाइनमा हेर्दाखेरि अनलाइनमा रहेछ। अनलाइनमा भइसकेपछि मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ। फ्रेन्ड रिक्वेस्ट पठाएपछि एक्सेप्ट गरेँ। एक्सेप्ट गरिसकेपछि मलाई के भन्यो भने तेरो बच्चा मलाई यस्तै गरी भनिदियो, तेरो बच्चा मारे मार, फाले फाल, राखे राख, मलाई मतलब छैन, अबदेखि मलाई आइन्दा मतलब छैन, जेसुकै गर्छेस् गर, मलाई छोरी चाहिएको हो, छोरा जन्म्यो त रन्डी भालुको बच्चा जे जे गर्न मन लाग्छ गरे हुन्छ, मलाई मतलब छैन भनेर भन्यो। त्यति गर्दा नि मैले ठिकै छ होस्, म त्यति गर्दा नि मैले के भने भने होइन, अब जे हुनु गल्ती भइहाल्यो, गल्ती भए तापनि किन मलाई पो मसँग पो रिस छ त, किन त्यो बच्चालाई किन उ गर्नुभएको, बच्चाको लागि उ गर्नुहोस्, यहाँ आउनुपर्छ भनेर म भन्दिनँ, बच्चाको लागि एक दुई पैसा खर्च दिनुहोस्। अहिले मलाई पछिसम्म हेर्नुपर्छ भन्ने पनि छैन, किनकि म अहिले सुत्केरी नतङ्ग्रिन्जेलसम्म चाहिँ त्यसले खर्च अलिअलि हेरिदियोस्, त्यस पछाडि म काम गर्न थालिसकेपछि एउटा बच्चाको प्रमाण बनाइदियोस्, म त्यसको घरमा जान्न भनेर नि मैले भनेको हो। म तेरो घर जान्न, एउटा बच्चाको प्रमाण बनाइदे, प्रमाण बनाइदिएर एउटा म हो बाउ भनेर त तैँले चिनाइदे, चिनाइसकेपछि म त्यति नै हो, म जसरी भए नि दुःख गरेर मै पाल्छु मै पढाउँछु भनेर भन्दा नि जेसुकै गर मलाई मतलब छैन, मलाई मतलबै छैन भनेर भन्यो। अनि ल ठिकै छ होस् भनेर भने मैले। अब बच्चा लास्टै नै धेरै नै गाह्रो भइसक्यो, धेरै नै गाह्रो भइसकेपछि नि मैले फेरि पनि साउलाई फोन गरेँ। फेरि नि साउलाई फोन गर्दाखेरि आज आज भोलि भोलि, आज आज भोलि भोलि भनेर भन्यो। त्यस पछाडि अहिले त अब फोनै कन्ट्याक्टै, अब साउ पनि छैन, फोन कन्ट्याक्टै बन्द भइरहेछ। त्यस पछाडि भनेको अहिले योभन्दा एक महिना अगाडि त्यसले एकचोटि फोन गरेको थियो मलाई, त्यही पनि उसको नम्बरबाट होइन, साउको नम्बरबाट कल गरेको थियो एक महिना अगाडि। अनि बच्चा त्यतिखेर पनि धेरै बिरामी थियो, त्यतिखेर बच्चाको आन्द्रामा हल्का सानो घाउ बाखा भनेर मैले एक्सरे गरेर लिएर आएको थिएँ, बच्चा हस्पिटलै लगेर लिएर आएको थिएँ। अनि यस्तो बाखा भनेर भन्यो, त्यो पेटको एक्सरे गर्ने बेलामा यस्तो यस्तो बाखा भनेर भन्यो, औषधि खान्थ्यो, औषधि खान्थ्यो, औषधि खानिदिइसकेपछि अलिक केही कम भयो, केही कम भयो। त्यहाँबाट फेरि मैले कति कोसिस गरेँ, कति कोसिस गरेँ, तर मैले उ गर्न सकिनँ। अब हजुरहरूले नै गरिदिनुहुन्छ भन्ने आश छ मलाई, तर मेरो लागि होइन, मैले मेरो लागि मैले खोजेको पनि होइन, मेरो बच्चाको लागि मात्रै मैले खोजेको, मेरो लागि मैले खोजेकै होइन।
हस्पिटलमा तपाईँको श्रीमानले त तपाईँलाई छाडेर जानुभयो, बिचल्ली नै पार्नुभयो अस्पतालमा, त्यहाँबाट कसरी फर्किनुभयो, कसरी ल्याएर आयो तपाईँलाई घरमा?
हजुर
एक्लै आउनुभयो कि कोही जानुभयो तपाईँलाई लिन?
होइन, यहीँ माथिको एकजना दिदी जानुभएको थियो, दिदी गएर लिएर आइदिनु भयो। दिदी गएर लिएर आइदिएर अब 10-11 दिनसम्म दिदीले नै हेर्नुभयो। अनि त्यही मलाई जुन मान्छेले मलाई हस्पिटलमा लिएर गएर लिएर आइदिनु भएको थियो, त्यही दिदीले नै हेरिदिनु भयो मलाई 10-11 दिनसम्म। त्यस पछाडि बिस्तारै बिस्तारै म आफैले गरेको हो, म आफैले गरेँ।